घिमिरेको पार्थिव शरीरमा राष्ट्रिय सम्मानका साथ झन्डा उडाइएको छ। सामाजिक दूरी कायम गरेर नै।
र उहाँ बाँचे तापनि उहाँका विचार हामी बिच सधैँभरि बाँचिरहनेछन् र पछिल्लो पुस्ताले उहाँले छोडेर जानुभएका ती मूल्यवान चिजहरूलाई सधैँभरि सुरक्षित राख्नेछौँ। हामी बाँचेकाहरू उहाँले दिनुभएका ती योगदान, उहाँले अगाडि सार्नुभएका विचार, उहाँका कर्महरूको हामी सधैँभरि सम्झना गर्छौँ, अनुसरण गरिरहनेछौँ। राष्ट्रकवि
यहाँले राष्ट्रकविलाई पहिलोपटक भेट्दाको।
अब यस पछाडि अन्तिम श्रद्धाञ्जलीको दाह संस्कारको लागि आर्यघाट लगिनेछ।